हेलो अनि नमस्ते फेरि पनि तपाईहरुलाई विमल गुरुङको च्यानलमा। आज चाहिँ पोर्चुगलको लोलेबाट तपाईहरुलाई हाई भन्दैछु।
चाहिँ प्रति व्यक्ति 5 भनेपछि
3 बजी मात्रै जाने रहेछ, त्यही भएर हामी चाहिँ पर हेड 5 युरो तिरेर चाहिँ ट्याक्सीमा जाने निर्णय गर्यो।
ड्राइभर म मैले हो।
टाउको ठोक्यो, हात त फ्लाइङ भयो त, यस्तो हल्लिँदो रहेछ। अनि अघि त शिवलिङ्ग बनाएको सेपै निकाल्नु भयो त। हामी फर्किने बोट पनि आयो।
कतै कबाब, कतै कबाब राइस, कतै कबाब चिप्स, कतै यस्तो छ हैन।
आज हामी लोलेको शान्त बिहान छोडेर नयाँ अनुभवको खोजीमा निस्किएका छौँ र हाम्रो गन्तव्य रहेको छ फारुल आइल्यान्ड। र लोलेबाट लगभग आधी घन्टा ड्राइभ गरेपछि हामी ओलाउ आइपुग्यौँ।
अलि अगाडिबाट बोट
लगभग आइपुगेको अवस्था। टिकट काट्नुपर्छ? हरायो मान्छे, फोन गर्नु फोन। हामी चाहिँ सायद यहाँबाट होला जाने, यहाँनिर धेरै मान्छेहरू देखिँदैछ, त्यहीबाट होला सायद जानुपर्ने। अघि नै आइसकेको, आएर म सेल्फी लिन थालिसक्यो। अब बिस्तारै टुरिस्टहरू आउनु थालेको होला। गोर्खेहरू खै दुईजना मान्छे हरायो अरे हौ आउँदा आउँदै बाटोमा, त्यही त हरायो। ल यहाँ चाहिँ बोटको चुच्चो जस्तो बनाएको रहेछ होइन,
यो बोटको चुच्चा यस्तो गर्ने होला क्या, म बताउँछु।
कस्तो गर्ने हो? तल खस्ला फेरि। ए टाइटानिक हो, टाइटानिक दिएको। हराएको मान्छे भेट्यो ल, दुईजना हराएर। पानी त सफा रहेछ है। टिकट लिने ठाउँ। ए दुईजना लाइनमा बसिसक्नुहोस्। के भयो टिकट?
टिकट आर्मना जाने
हो र? भनेपछि अर्को नेक्स्ट कति बेला जान्छ अरे? ल यहाँबाट हामी मान्छे थप्यौँ, भेला भयो, नमस्कार आदान प्रदान भइरहेको छ होइन, थपिनु भएको छ यहाँबाट।
एउटैमा जान नि मिल्दो रहेछ। हजुर एउटैमा जाऊँ के?
एउटैमा जाऊँ, दुईजना किन जाने?
एउटैमा जान मिल्दो रहेछ। 5 जना भन्दा माथिको चाहिँ प्रति व्यक्ति 5 भनेपछि तपाईँको 65 युरो पर्छ क्या।
ठुलो बोट चाहिँ 3 बजी मात्रै जाने रहेछ, त्यही भएर हामी चाहिँ पर हेड 5 युरो तिरेर चाहिँ ट्याक्सीमा जाने निर्णय गर्यो। ओके तपाईँ ल होइन हामी यो ल झर चढ्यौँ होइन। ल हाम्रो ट्याक्सीले धुवा फाल्न थाल्यो। अहिले मान्छे चाहिँ नफाल्यो हुन्थ्यो। ल हेऱ्यो हामी चाहिँ अब फारुल पुग्छौँ यहाँबाट 10 मिनटमा। ए ओके, एक ठाउँ एक साइड बस्नु अरे हल्लो।
ड्राइभर म मैले हो।
ओलाउबाट हामी डुङ्गामा चढ्यौँ र हाम्रो यात्रा अगाडि बढ्यो। पानीको चमक, हावाको चिसोपन र त्यो डुङ्गाको हल्लाइले यात्रा निकै रोमाञ्चक भइरहेको थियो। साथीहरूको उत्साह अनि त्यो खुल्ला आकाशमुनिको यात्रा, आहा, निकै नै रमाइलो अनुभव भइरहेको थियो।
यता पानी अहिले
आइपुग्यो।
Sí, porque eu esposa no gosto trabalho minha mãe.
ओइ टाउको ठोक्यो। ओइ क्या डान्स होला है? सातो बुझ्न फ्लाइङ भयो त रोक्दा चाहिँ
त्यो कहाँ गयो त्यो खुट्टा Agora you tá em Farol.
ए यो यहाँ राखेर
Sim, Farol. Sim, sou
ओब्रिगाल। ल यहाँ अर्को पनि आयो। ल हाम्रो गाडी चाहिँ यस्तो हल्लिँदो रहेछ अनि अघि यस्तो हल्लिएको थियो अनि आम्मामा अहिले पो हेरियो त है, अहिले पो हेर्दा त यस्तो रहेछ है। अघि त ओभर एक्साइटेड भएर चढिहाल्यो। Obrigado, você nome?
Décio.
Décio, hi Décio. Muito obrigado, tchau. के भएछ पिर्नु पर्यो जस्तो छ हो?
होइन, पिर त छैन नि, जिन्दगीमा पिर लिनै हुन्न क्या।
हुन्न हुन्न, त्यो चाहिँ लिनु हुन्न। पानी चाहिँ अति नै सफा हो, क्या क्लियर रहेछ पानी चाहिँ। आम्मा, गड ब्लेस you. Dharahara रहेछ त यहाँ त। कहाँको धरहरा हो यो? फारलको धरहरा। ए धरहरा, धरहरा। र ओलाउबाट करिब 15 मिनटको डुङ्गाको यात्रापछि हामी फारुल आइल्यान्डमा उत्रियौँ। फारुल आइल्यान्ड एउटा सानो सुन्दर टापु हो जुन दक्षिण पोर्चुगलको अल्गार्भ क्षेत्रमा पर्छ। फारुल भन्नाले यहाँ लाइट हाउस बुझाउने रहेछ र यहाँ रहेको एउटा ऐतिहासिक लाइट हाउस यानि कि बत्तीघर पनि यस टापुको मुख्य आकर्षक रहेछ। निलो पानी, छेउमा चट्टान अनि साना साना घरहरू र बीचमा उभिएको लाइट हाउस। र यो देख्दा लाग्छ तपाईँ सहरको भिडबाट टाढा एकदमै शान्त र साँचो प्रकृतिसँग जोडिएको ठाउँमा आइपुग्नु भएको छ। यतापट्टि यस्तो गाउँ रहेछ, गाउँै भनौँ न, यो टापुमा सानो बस्ती रहेछ। धेरै घरहरू सानो रहेछ नि यो टापु त। ए हामी चाहिँ अघि अर्कोपट्टि गएछौँ, यतापट्टि रहेछ। ल मान्छेहरू चाहिँ अलि धेरै यतापट्टि आउँदो रहेछ। ल बिचको आनन्द लिइरहेका छन्। ल लाउरेहरू गए। तातो कपडा पसल हो।
गजब है। नस्विमिङ तपाईँहरू चाहिँ
हामी दर्शक चाहिएन।
हो दर्शक, त्यहाँ 5 जनामा को फर्स्ट आइपुग्छ प्राइज दिनुपर्छ। अह नजानु होइन, थाहा त थियो कि
पर व्यक्ति 5 हो के
अरू चाहिँ गए, हामी चाहिँ रमिते भयौँ होइन त। हामी चाहिँ ज्याकेट स्याकेट जुत्ता सुत्ता लाएर आइयो होइन।
होइन, यो त अब बिच आउने भन्ने, ज्याकेट लाउने, जुत्ता लाउने होइन।
हो हामीलाई चाहिँ डुबाए, हामीलाई डुबाए, अरूलाई पानीले डुबाए, हामीलाई उनीहरूले डुबाए। कस्तो रहेछ पानी?
चिनी पानी जस्तो, कस्तो मधु मिश्र चिनी पानी जस्तो।
हो र। तपाईँ त अघि जाँदा त निकै मोटो देखिएको थियो, अहिले त पातलो भएर आउनु भयो त। कति चाहिँ लागेको रहेछ त ल्याउ। ल शिवलिङ्ग बनाउनु लाग्नु हो क्या? शिवलिङ्ग।
यहाँ शिवको लिङ्ग बनाउनु परेको छ क्या, यहाँ शिवको भक्त हो।
हाम्रो उहाँ सरको फेरि अर्कै खुसी छ,
उहाँको अहिले आनन्दै छ। यस्तो मजा आइरहेको छ यो बालुवा हेर्नु सर होइन।
उहाँको चाहिँ 2 वर्षपछि कार्ड आएको।
हजुर
तपाईँ उहाँ बिचमा पुगेर कार्ड त सम्झिनु भएन?
हजुर, अहिले त सम्झे छैन, अब चाहिँ सम्झे फेरि सर, भर्खरै चाहिँ सम्झे।
मैले सम्झाइदिएँ नि होइन।
हजुर, अब यहाँ यो टावर बालुवाको टावर हुन्छ कि हुँदैन होला भन्ने मलाई चाहिँ हजुर, टावर के भन्छ यो धरहरा के।
कस्तो टावर हो? ए यहाँ बनाउँदै हुनुहुन्छ, ए यहाँ बनाउँदै हुनुहुन्छ त।
हजुर, धरहरा बनाउँदैछु यहाँ।
साँच्चै उहाँले त शिवलिङ्ग बनाएको सेपै निकाल्नु भयो त।
लिङ्ग त बनाउनु पर्यो नि। लिङ्ग त बनाउनु। अनि त्यसपछि यहाँनिर प्लस लेख्नु पर्यो,
ए ल ल ल ल लेख्नु छिटो।
प्लस हेर्नु।
ए प्लस लेखिसक्दा उहाँको एक हात पुग्यो पुग्यो, आएरै छाड्नु भएन पानी। ल ल ठिक छ। हो खास यो समुद्रले तानेको होइन त। उल्टी होइन उल्टी। अँ के निकाल्यो? हामीले बच्चाहरू नि लिएर आएको छौँ, बिस्कुट खाने बच्चा त बिचमा आएर बिस्कुट खाइराख्नु छ नि त। ओहो यति धेरै माया। अब हामी घरै जाने हो नि त, अरू कहीँ जान्छौँ? अब चाहिँ हामी कहीँ पनि जाँदैनौँ। त्यो फोहोरहरू त ल्याएर फालिदिनु पऱ्यो नि त होइन।
र एटलान्टिक ओसेनको चिसो अनि स्वच्छ पानीमा केही छिन पौडी खेलिसकेपछि हामी घर फर्किने तयारी गर्न थाल्यौँ र फारुलको रङ्गीचङ्गी घरहरूको सानो गल्लीहरू हुँदै हामी घर फर्किने तयारीमा जुट्यौँ र बिस्तारै फारुललाई पछाडि छोड्दै अगाडि बढ्यौँ।
मल्टी ब्याङ्कको हुँदैन
भने 31मा आयो भने यहाँ 3:30मा कुल्चेर 4 बजे फर्किने रहेछ।
युट्युब च्यानलको होइन, सब्सक्राइब गरिसक्नु भएको छ नि।
हामी सब्सक्राइब गरेर यहाँ हेर्दैछौँ कता छ भनेर।
तपाईँको ल हेर्नुहोस्, हामी फर्किने बोट पनि आयो, यसमा फर्किने हो। ल टाइटानिक आयो। हामी फेरि सबभन्दा अगाडि परिरहेछ होइन त, पहिलो नि सबै पहिलो नम्बरमा।
फर्किँदैछौँ अब चाहिँ हामी। आउनुहोस् आउनुहोस्, नाम र रोल नम्बर भन्दै आउनु है सबैजना। देश हो। होला तै छ त हौ। गर्दैन, क्रसिङ गर्दैन। ल हामी चाहिँ अब बोटबाट निस्क्यौँ होइन, आजको यात्रा सकेर।
ल अर्को ग्रुप चाहिँ हामी चाहिँ तल गइसक्यौँ।
र अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै फेरि अर्को भ्लगमा भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई भने नमस्कार, धन्यवाद भन्न चाहन्छु। प्लिज सब्सक्राइब, सेयर र लाइक गर्न नबिर्सिदिनु होला।
हामी होइन बोटबाट झरेर यो ठाउँको नाम चाहिँ तपाईँले भनिदिनु त के नाम?
ओलाउ
ओलाउ। खास यो लोले थियो अरे क्या पहिला, एल झिकेर चाहिँ ओला बनाएको रहेछ। त्यहाँ चाहिँ हामी खाजा खान जाँदैछौँ, केबाब खाने कुरो भएको छ।
खाजा हो।
अहिले ओलाउको यो केबाब, दुरुम केबाब खानु भनेर आइपुगेको छौँ होइन।
विष्णु सर हजुरले के हो?
त्यही हो, हाम्रो पनि सेम टु भन्दै
सेम अनि रोशना बहिनीको लक्ष्मी उपाध्यायको
केही पनि होइन। Cola zero, Cola zero. छ्याङ छ्याङ छ्याङ।